जेन्जी आन्दोलनका क्रममा अचानक शंकास्पद कालो टिसर्टधारी युवाहरूको एउटा समूह बाइकको साइलेन्सर पड्काउँदै भिडमा प्रवेश गरेपछि आन्दोलनको वातावरण बिथोलिएको र यिनीहरूकै घुसपैठका कारण देशले निकै ठूलो क्षति बेहोरेको भन्दै केही प्रत्यक्षदर्शी सहभागीहरूको बयानका आधारमा खटिएका सुराकी तथा प्रहरी निकायको अनुसन्धानले यस विषयमा गम्भीर आशंका गरेको छ। सार्वजनिक भएको रोचक विवरण सहितको अनुसन्धान अनुसार ती युवाहरूको गतिविधि कुनै स्वतःस्फूर्त आन्दोलनको हिस्सा नभई पूर्व नियोजित देखिएको संकेत छ। फेसबुकमा फेला परेको टिओबी नामक समूह, जसको पूरा रूप तिब्बतियन ओरिजिनल ब्लड लेखिएको छ, यसैको पृष्ठमा फ्री तिब्बत सम्बन्धी विषयहरूमा छलफल गर्ने उद्देश्य स्पष्ट रूपमा उल्लेख गरिएको पाइयो। यद्यपि उक्त पेजमा भदौ 23 र 24 गतेका जेन्जी प्रदर्शनसँग प्रत्यक्ष सम्बन्धित कुनै सामग्री वा आह्वान भने भेटिएको छैन। यसले आन्दोलनमा देखिएका ती असामान्य गतिविधि र बाह्य तत्व बीचको सम्बन्धबारे थप अनुसन्धान आवश्यक रहेको सुरक्षा स्रोतहरूले बताएका छन्। प्रहरी अधिकारीहरूका अनुसार उक्त घटनाले आन्दोलनको मूल उद्देश्य र जनसन्देशलाई कमजोर बनाउन सुनियोजित प्रयास भएको हुन सक्ने आशंका बलियो।